भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकार
जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन।
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ।
साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईहरुलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ, धेरै चिन्ता किन गर्नुहुन्छ?
सम्माननीय सभामुख महोदय, यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलन रद्द भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जबरा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। के हो?
धन्यवाद सभामुख महोदय। 2 मिनटलाई 4 मिनट गर्नको लागि विनम्र अनुरोधका साथ म केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, एकचोटि फेरि म यो गरिमामय सदन र सदन मार्फत नेपाली जनमानसलाई चैत्र 15 गते तिनकुनेमा घटेको दुखद घटनाबारे जागरुक गराउन चाहन्छु। हामीले संविधानमा दिएको अधिकार हात हतियार रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला आँसु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितर-बितर गर्ने न्युमा प्रहरीबाट सयौं राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारीको मृत्यु भयो र 25 जनालाई गोली लागेर घाइते भएछन्। यो प्रहरीको अनावश्यक बल प्रयोगले आन्दोलनकारी उत्तेजित भएर तोडफोड र आगजनीको घटनाहरू भए। घटनाक्रममा हामी केही साथीहरू आफ्नो जीवन बचाउनको लागि, ज्यान बचाउनको लागि एउटा गलीको सटरमा त्यहाँ आश्रय लिएथ्यौँ र साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा हामीलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाइयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराध सहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिइन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमामय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो सांसदीय छानबिन समिति हो जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ। र अहिले अर्को कुरो,
माननीय सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
तराईमा पानीको हाहाकार भइरहेछ र।
अब म आकस्मिक समयमा बोल्न केही मान्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्याम कुमार घिमिरे 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उप प्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ? मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको गएर त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता, विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ, धेरै चिन्ता किन गर्नुहुन्छ? धन्यवाद।
मान्य सदस्य सूर्यप्रसाद ढकाल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, किसानले मल पाउन सकिरहेका छैनन्। उखु किसानका समस्याहरू जहाँको त्यही छन्। दुग्ध किसानले मूल्य पाउन सकेका छैनन्। कृषि बिमा प्रभावकारी छैन। सरकारले उपलब्ध गराएको अनुदान वास्तविक किसानले पाउन सकिरहेका छैनन्। मल बिउ मूल्य बजार उस्तै छ। पानी नपरेर किसानले धान रोप्न पाइरहेका छैनन्। उद्यमी तथा व्यापारीहरू कर्मचारीबाट परेशानी छन्। म यो विषय उठाउन खोजिरहेको छैन। सरकारले यी विषयहरूलाई बिस्तारै सम्बोधन गर्न खोजिरहेको छ। मैले उठाउन खोजेको विषय के हो भने काठमाडौँ उपत्यकाभित्र 30 मिनटमा पुग्ने ठाउँसम्म पुग्नको लागि 1.5 घन्टा लाग्छ। एकजनाको 1 घन्टा बच्दा 10 लाख मान्छेको 10 लाख घन्टा बच्छ। 10 लाख घन्टा श्रम र उत्पादनमा लगाउने हो भने लाखौँ रुपियाँ आर्जन गर्न सकिन्छ। 10 लाख मान्छेबाट एकै घन्टामा काठमाडौँ उपत्यका सफा गर्न सकिन्छ। राजधानी ढिलो हुनु भनेको देश ढिलो हुनु हो। राजधानी अस्तव्यस्त हुनु भनेको देश अस्तव्यस्त हुनु हो। देशलाई छिटो हिँडाउने हो भने पहिला राजधानीलाई छिटो हिँडाउनुपर्छ। देशको अस्तव्यस्तलाई सुधार्ने हो भने पहिला राजधानीको सेवा प्रवाहलाई प्रभावकारी बनाउनुपर्छ। अब यो सदन मार्फत राजधानीको ट्राफिक जामलाई कसरी कम गर्न सकिन्छ, राजधानीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आउनुहोस् छलफल गरौँ। अहिले तुरुन्तका तुरुन्तै हामी सडक चौडा गर्न सक्दैनौँ, मेट्रो चलाउन सक्दैनौँ। म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू 24 घन्टा खुला गरौँ।
विद्यालय र कलेजहरू बिहान र साँझ सञ्चालन गर्न प्रोत्साहन गरौँ। ढुवानीका सामानहरू साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म मात्रै ढुवानी गर्न पाउने व्यवस्था गरौँ। दिउँसो 1 बजेदेखि राति 1 बजेसम्म व्यापार गर्न व्यवसायीहरूलाई प्रोत्साहन गरौँ र सबै सरकारी कामहरू अनलाइन मार्फत गर्न व्यवस्था गरौँ। सिंहदरबार र विभागमा भएका 50% कर्मचारीहरू प्रदेश र स्थानीय तहमा सरुवा गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसो गर्न सकियो भने काठमाडौँका जनताले राहतको अनुभूति गर्न सक्नेछन् र भन्नेछन्।
मान्य सदस्य जनार्दन शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मल बिउ सिँचाइको अभावमा खडेरीको मारमा किसान त छँदैछन्। यही मारसँगै फेरि किसानहरूको मृत्यु हुने गरेको छ। विशेष गरी करेन्ट लागेर रौतहटमा रामबाबु मुखिया माधव नगरपालिकाका, त्यसै गरी चन्देश्वर बैठा मौलापुरका, विप्ती महरा धनुषा हंसपुरका किसानहरूको 7 र 8 गते मृत्यु भएको छ करेन्ट लागेर। धानमा सिँचाइ गर्ने क्रममा, पम्प सेट सञ्चालन गर्ने क्रममा अव्यवस्थित खालका हाम्रा विद्युतीय संरचनाहरूको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु भएको छ। म चन्देश्वर बैठा लगायतका मृतक किसानहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र यसरी आज पानीको पनि हाहाकार छ, त्यहाँ पानीको हाहाकार छ, खानेपानीको हाहाकार छ र यी सबै समस्याहरू छन्। किसानलाई पर्याप्त मात्रामा यी सबै पम्प सेटहरू, बोरिङहरू सञ्चालन गर्न दिएर त्यसको विद्युतीय महसुल सरकारले मिना गर्ने व्यवस्था गरियोस् भनेर माग गर्न चाहन्छु। र मध्य पहाडी होइन के अरे हुलाकी मार्ग र पूर्व पश्चिम मार्गको बिचमा भएका सबै बस्तीहरूमा आज खानेपानीको हाहाकार छ। त्यो खानेपानीको व्यवस्था गर्नका लागि सरकारले तत्कालै मजौला खालका बोरिङहरू गर्न सकिन्छ, त्यो केही दिनमै गाड्न सकिन्छ र यति बेला ती बोरिङहरू गाडेर त्यहाँ किसानहरूलाई खानेपानीको व्यवस्था गर्न सकिन्छ। सरकारले यतातर्फ आफ्नो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। अब त्यहाँ थुप्रै 52 सालदेखि करिब 3 दशकदेखि सुरु भएका खानेपानी योजनाहरू अधुरा छन्, ती पुरा भइरहेका छैनन्। ती पुरा नहुनुको कारणले पनि आज खानेपानी जनहाहाकार भइरहेको छ। चुरेको विनाशको कारणले यो समस्या पैदा भएको छ। अझ केही 10-20 वर्षपछि चुरेको कारणले मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले यसरी शास्ति भोग्नुपर्ने, खानेपानी समेत नपाउने, सिँचाइ समेत नपाउने, बिउ समेत नपाउने र मल लिन नपाउने, मल ल्याउने व्यवस्था गरियोस्, बोर्डरबाट त्यहाँ छुट दिइयोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रामप्रकाश चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनका असरले पृथ्वीमा रहेका जनजीविका धेरै हदसम्म असर परेको छ, जसको असरबाट तराई मधेस पनि अछुतो रहन सकेको छैन र भयावह स्थिति उत्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आज तराई मधेसको महोत्तरी र बारा जिल्लाका कार्यक्रमहरूमा सरिक हुनुभएको अवसरमा तराई मधेसको प्रत्यक्ष स्थलगत निरीक्षण, अवलोकन, भ्रमण गर्नुभएकोले फास्ट ट्र्याकबाट राहत अनुदानको प्याकेज घोषणा गर्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रको नाममा एक सन्देश दिन सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, पुरानो बन्द रहेको बोर्डिङहरूलाई पहिचान गरी तुरन्त सञ्चालनमा ल्याउन व्यवस्था गर्न म अनुरोध गर्दछु। त्यस्तै सभामुख महोदय, प्रकृतिले त ठग्यो ठग्यो, धोका दियो दियो, तर विद्युत प्राधिकरणले तराई मधेसमा लाइन काटेर भोल्टेज नदिएर हैरान पारेको छ। यस्तो उखरमाउलो गर्मीमा त्यहाँका जनताहरू बाँच्नलाई धेरै गाह्रो र असहज बनाएको छ र रोपेको धानको रोपो पनि बचाउनलाई कन्टिन्यू लाइन दिन म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य योगेन्द्र मण्डल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, भनिराख्नु पर्दैन, खडेरीले किसानहरू आक्रान्तमा छन्। यसैमा मोरङ जिल्ला दक्षिणी भेग, खास गरी धनपाल गाउँपालिका, जहादा गाउँपालिका, रङ्गेली नगरपालिका लगायत विराटनगरका दक्षिणी भेगमा पनि यो खडेरीले अछुतो राखेको छैन। किसानहरू खेत रोप्न खोजिरहेछन्, उहाँहरू विद्युतबाट मोटरबाट सिँचाइ गर्न खोजिरहेछन्, भोल्टेज छैन। पम्पी सेटबाट खेती गर्दाखेरि आज पानी हाल्छ, भोलि अथवा पर्सि दुई दिनमै पानी सुक्छ। यसको लागि यो मर्माहत स्थितिबाट किसानलाई जोगाउनलाई तत्काल यो क्षेत्रका किसानलाई पनि यो राहत प्याकेजमा समावेश गरेर किसानलाई यो पीडाबाट मुक्त गराउनलाई मैले सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश अधिकारी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज देश जलवायु परिवर्तनको कारणले भनिन्छ पुरै अप्ठ्यारो छ, तर खास गरिकन सुक्खाग्रस्त क्षेत्र तराई मधेस पुरै सुक्खा भएको छ, खडेरी परेको छ। सरकारले विपदको सङ्कटग्रस्त विपद भनेर घोषणा पनि गरिसकेको छ। यो सङ्कट घोषणा केवल घोषणा मात्रै हो कि अरू पनि केही हो? त्यसलाई इम्प्लिमेन्ट गर्न, त्यसको समाधान गर्नको लागि गरिएको हो। अहिले भइरहेको बोर्डिङहरूको पनि विद्युत काटेर उता विद्युत विभागले त्यतातिर जाने केही भएको छैन। डिप बोरिङहरूमा लागेको ट्रान्सफर्मरहरू धमाधम चोरी भइराखेको छ। राज्यले कहीँ त्यसमा चोरीको उदाहरण दिन जाँदाखेरि, उजुरी दिन जाँदाखेरि पुलिस भन्छ कसैमाथि तपाईँको शङ्का छ, प्रहरीले भन्छ। त्यस्तो भनिरहँदा फेरि कहाँबाट त्यो चाहिँ कस्तो शङ्का हुने हो एकातिर त्यस्तो। यसकारण न त्यतातिर ध्यान जान्छ, न विद्युतले विद्युत कटौती गरेर उतातिर मर्का पारेको छ। यस कारणले यस्ता जति ट्रान्सफर्मर चोरी भएको छ ती चोरी भएकाहरू मेरै नगरपालिकाभित्र दर्जनौँभन्दा बढी ट्रान्सफर्मरहरू चोरी भएको छ र ती ट्रान्सफर्मरहरूलाई जोड्नेदेखि लिएर अथवा पत्ता लगाउनेमा कुनै कारवाही भएको छैन। सभामुख महोदय मार्फत म सम्बन्धित क्षेत्रको ध्यान आकर्षण गराउन चाहन्छु, तिनीहरू तत्काल त्यसको समाधान गरियोस्। अर्को खानेपानीको समस्या यस्तो मधेसमा भएको छ, हुन काठमाडौँमा पनि देखिएको छ, तर तराई मधेसमा काकाकुल भएका छन्, कतै पानी छैन। ट्याङ्कीहरू, ओभरहेड ट्याङ्कीहरू जुन पानी खाने पानीहरू बनाइएको छ त्यो त्यसै पानी वितरण नहुने गरिकन केही नभएर बन्द गरेर राखिएको छ, बन्द भएको छ, पाइपलाइन गरिएको छैन। पाइपलाइन गराउनु पर्नेतिर पनि कुनै ध्यान सरकारको छैन, त्यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले ती ठाउँहरूमा कमसेकम पाइपलाइन गरिदिएर समर्सियल बोरिङहरू दिएर ती पानी ट्याङ्कीहरूलाई जुन छन् त्यति गऱ्यो भने पनि त्यति समाधान हुन सक्छ। मेरै गोलबजार नगरपालिका 12 को पानी ट्याङ्की पनि त्यस्तै स्थितिमा रहेको छ। यसकारण सभामुख महोदय मार्फत खानेपानीको समस्या, खडेरीले सिँचाइको जुन समस्या उत्पन्न भएको छ, बोरिङहरू जुन प्रकारले बन्द भएको छ, डिप बोरिङहरूको ट्रान्सफर्मर चोरी भइरहेको छ, तिनीहरूको तत्काल समाधान गर्नको लागि सामान्य सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, अनावृष्टि र अल्पवृष्टिले गर्दा हामी सबै आक्रान्त भएका छौँ। खडेरी लागेको छ। सामान्य सभामुख महोदय, रोपेको धान सुक्न थालेको छ, अझ रोपाइ पनि धेरै बाँकी छ। पूर्वानुमानहरू वास्तवमा भन्ने हो भने वातावरणमा आएको परिवर्तनले गर्दा विज्ञान र प्रविधिलाई पनि चुनौती दिएको छ। यो बेलामा हामी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत लुम्बिनी प्रदेशका सबैतिर सुखाग्रस्त परिस्थितिमा छौँ। किसानहरू आक्रान्त भएका छन्, रोएका छन्, सबै त्रासदी बचिएको छ। त्यसकारण लुम्बिनी प्रदेश लगायत कैलाली, कञ्चनपुर लगायत लुम्बिनी प्रदेशलाई पनि सुखाग्रस्त क्षेत्र, सङ्कट क्षेत्र घोषणा गरियोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एसिया महादेशकै एक नम्बरमा पर्ने र 180 मिलियन मेट्रिक टन म्याग्नेसाइट दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्दछ। र सवाल के हो भने सभामुख महोदय, श्रावण 7 गते सिन्धुपाल्चोक जिल्लाका माननीय सांसद मेरो मित्र माधव सापकोटाले उक्त खानी सिन्धुपाल्चोकको लिसङ्खु पाखरमा पर्छ भनेर बोल्नुभयो प्रधानमन्त्रीलाई प्रश्न उत्तर गर्दा, र त्यसले एउटा दोलखा जिल्लामा एउटा ठुलो भ्रम सिर्जना गरेको छ। त्यहाँका जनताले त्यो हाम्रो खानी सिन्धुपाल्चोकमा कसले पुर्यायो भनेर मलाई बारम्बार फोन गरेका छन्। त्यसकारण म यो आकस्मिक समयमा यो भ्रम चिर्नका लागि म यहाँ उपस्थित भएको छु। र उक्त खानी दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्छ। त्यहाँ 2.6 किलोमिटर जग्गामा फैलेको छ त्यो खानी। त्यसमा अरू कुनै कसैको त्यहाँ जमिन प्रवेश गरेको छैन। त्यसकारण म मेरा मित्र माधवजीलाई त्यो सच्याउन नभएदेखि रेकर्डबाट हटाउनका निम्ति म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर, समय 2 मिनट आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, रुकुम जिल्लाको काँक्रीदेखि तकसेरासम्मको 20 किलोमिटर शहीद मार्ग आज दिनौँ जसो बर्सातमा पहिरो गएर आवागमन अवरुद्ध भइराखेको छ। गत साल मान्य वर्तमान पूर्ण अर्थमन्त्री हुँदा छुट्याइएको बजेट बहुवर्षीय योजनाको स्वीकृतिको लागि धेरै पटक चाहिँ के अरे आयोजना प्रमुख धाउनुभयो, तर अर्थ मन्त्रालय त्यसको सुनवाई गरेन। र यस सम्बन्धमा म सम्बन्धित पक्षको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। रुकुम जिल्लाकै भूमि गाउँपालिकाको रुप्गाबाट बागलुङ र रुकुमको सिमाना पर्ने पाती हाल्नेसम्मको 13 किलोमिटर सडक हाम्रो सङ्घीयता सुरु हुनुभन्दा पहिलेदेखि नै शहीद मार्ग सुरु भएको र त्यहाँ एउटा निर्माण कम्पनीले सम्झौता गर्यो, तर अहिलेसम्म पनि त्यो बाटो सम्पन्न हुन सकिराखेको छैन। बाटोहरू भत्किएको छ, आवागमन चाहिँ बेला बेलामा चाहिँ अवरुद्ध छ र यस्तो चुनौतीपूर्ण अवस्था छ। र सम्बन्धित निर्माण कम्पनीले राजनैतिक नेतृत्वकै आडमा अहिलेसम्म आलटाल गरेर त्यो काम चाहिँ सम्पन्न गर्न नसकेको कुरा छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि सम्बन्धित निर्माण कम्पनीलाई ब्ल्याक लिस्टमा राखेर त्यसबाट सम्झौता तोडेर यो मध्य पहाडी त्यो 13 किलोमिटर राजमार्ग यथाशीघ्र सम्पन्न गर्नको लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजोदेखि लगातार राष्ट्रिय मिडियाहरूमा प्रकाशित समाचार अनुसार अख्तियार प्रमुखमाथि अदालतले नै नैतिक प्रश्न उठाइसकेपछि उहाँलाई पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू आफ्नो पदमा बसिरहनु कुनै पनि अर्थमा शोभनीय हुन सक्दैन। सुशासनको दाबी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने सुरक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको छ। यस सम्बन्धमा सम्मानित सदनलाई सरकारको जवाबका लागि सम्मानीय सभामुख मार्फत रुलिङको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य भगवती चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले अति मानव अर्थात् प्राणीसँग सम्बन्धित अति आवश्यक चिज पानी, अर्थात् पानी बिना बाँचिँदैन र खानेपानी बिना हामी मानवहरू शुद्ध खानेपानी खानुपर्छ भन्ने विषयमा ग्राउन्ड वाटर जो जमिन मुनिबाट निकालिएको पानी, विभिन्न चापाकलदेखि ट्याङ्की अब त्यस्तोबाट खाने पानीहरू, त्यसरी पहाडी क्षेत्रबाट मुहानबाट निस्किने पानी, स्प्रिङ वाटरहरूको कुरा गर्नु पर्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO guideline अनुसार 6.5 देखि 8.5 सम्मको रेन्जमा पिएच लेभल हुनुपर्ने अवस्थाहरू यो चाहिँ गाइडलाइन अथवा नेपाल सरकारको राजपत्र 7932 जलस्रोत ऐन 2049 को दफालाई यो संशोधन गरेर विभिन्न प्यारामिटर, त्यसमा पनि अनिवार्य परीक्षण गर्नुपर्ने प्यारामिटरहरूमा पिएच लेभलदेखि लिएर अनि अलिकति जोखिमयुक्त निरीक्षण गर्नुपर्ने त्यस्तो प्यारामिटरहरू, माइक्रोबायोलोजिकल प्यारामिटर र केमिकल प्यारामिटरहरू त्यसरी राखिएको अवस्थाहरू छ। तर त्यसलाई मेन्टेन गर्नको लागि जस्तो हामी बजारमा मार्केटमा पिइरहेको पानी मिनरल वाटर भनेर भन्छौँ, एक खालको कसैले अब यसलाई स्प्रिङ होला, राम्रो होला, हामी जारको अन्य पानीभन्दा शुद्ध होला भन्ने के चिज लाग्छ हामीलाई। त्यसो हुँदाखेरि तर त्यो पानी ग्राउन्ड वाटर चाहिँ निकाल्दाखेरि तलबाट यसको जति प्रेसराइज गरे पनि यसको पिएच लेभल, 3देखि 4, बढीमा बढी 1.5देखि लिएर 3-4सम्म मात्र हुन्छ। तर बजारमा बेच्नु पर्दाखेरि त्यसको चाहिँ अहिले दिएको हाम्रो मापदण्ड अनुसार 6.5देखि 8.5 को रेन्ज पिएच लेभललाई मेन्टेन गर्दाखेरि यो केमिकल मिसाउनै पर्ने अवस्थामा केमिकल मिसाएको पानी हामी खाइरहेको अवस्थाहरू हुन्छ। कि त स्प्रिङ वाटर खाँदाखेरि त्योभन्दा माथि 8.5देखि माथिको अल्कलाइन पानीहरू खान सक्यो भने त्यो अलिकति महँगो हुन्छ। र यसमा हाम्रो नेपाल सरकारको कानुन उद्योग मन्त्रालय अन्तर्गतदेखि लिएर खानेपानी मन्त्रालयको खानेपानी के अरे जलस्रोत मन्त्रालयको खानेपानी गुणस्तरीय ऐनदेखि लिएर यसलाई चाहिँ अलिक 8.5 रेन्ज मात्रै राखिदिएको हुनाले खानेपानी उद्योग सञ्चालक अथवा उत्पादकहरूले चाहिँ यसलाई न आफ्नो मार्केटमा अल्कलाइन टाइपको बेच्न पायो न निर्यात गर्न पायो। त्यसो भएको हुनाले खानेपानीमा पनि हामी आत्मनिर्भरतादेखि लिएर निर्यातमुखी बनाउनको लागि राज्यलाई यसको लेभललाई 9.5 पिएच लेभल गरिनु पर्दछ भने यो उत्पादक तथा उपभोक्ता समेतको स्वास्थ्यकर दृष्टिकोणले यो।
अब मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सरकारले सचेत गराउँदा गराउँदै पनि र आवश्यक व्यवस्थापन गर्दा गर्दै पनि दुर्घटनाहरू हुने गरिरहेका छन्। त्यो प्राकृतिक प्रकोप, त्यसपछि गाडी सडक दुर्घटना, हवाई दुर्घटना लगायत विद्युत दुर्घटनाले मानिसहरू मर्ने काम भइरहेको छ। यसै क्रममा बाँके जिल्ला नेपालगञ्जबाट रुकुम पश्चिम चौरजारीमा आउँदै गरेको हाइस सल्यान जिल्लाको कुमाक गाउँपालिकाको नेता नजिकै दुर्घटना भएको छ। त्यो दुर्घटनामा 15 जना मध्ये एकजनाको मृत्यु भएको छ। बाटामा उपचार गर्ने क्रममा लिँदै गर्दाखेरि बाटो मृत्यु भएको छ भने र त्यसमा 14 जना घाइते हुनुहुन्छ। घाइते मध्ये 13 जना चाहिँ कोलपुरको मेडिकल कलेजमा उपचार गराउनु भएको छ भने एकजना चौरजारीको सामुदायिक हस्पिटलमा उपचार गराउनु भएको छ। त्यसमा 14 जना घाइतेमा 4 जना बालबालिका हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने ती सबै घाइतेहरूको कि नेपाल सरकारले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै त्यो निःशुल्क उपचार गर्ने व्यवस्था गरोस्। र मैले के भन्न चाहन्छु भने त्यो मृतक कलिभान राणा जो कुमाक गाउँपालिका 4 का निवासी हुनुहुन्छ, उहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकको परिवारप्रति समवेदना प्रकट गर्दै ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नेपाल सरकारले केही त्यो निःशुल्क उपचार गर्ने प्रतिबद्धता जाहेर गरोस् भन्ने माग गर्न चाहन्छु। त्यो सँगसँगै चौरजारी नगरपालिकामा, रुकुम पश्चिमको चौरजारी नगरपालिकामा एउटा सामुदायिक हस्पिटल छ। त्यो हस्पिटलमा डोल्पा, सल्यान, जाजरकोट, रुकुम पश्चिम र रुकुम पूर्वका आसपासका जनताले सेवा लिइरहेका छन्। सायद त्यो हस्पिटल आज 30 वर्ष भइसक्यो त्यो स्थापना भएको, जहाँ कि 90,000 भन्दा बढीले सेवा गराइभएका छन् र सेवा प्रदायक हस्पिटलले दिइरहेको छ, सेवा दिइरहेको छ। र त्यो हस्पिटलमा अहिले अलिकति के समस्या परेको छ भने जहाँ कि नेपाल सरकारले एउटा सेवा प्रथम सेवा बिन्दु जो बनाएको छ, त्यो प्रथम सेवा बिन्दु बनाएको कारणले गर्दाखेरि कि सरकारी हस्पिटलमा त्यो प्रथम सेवा बिन्दु लिनुपर्ने र त्यसपछि अहिले त्यहाँ लिन नपर्ने भएको हुनाले जनताले दुःख पाइरहेका छन्। त्यो हस्पिटलमा प्रथम सेवा बिन्दु सहित बिमितहरूले सेवा लिने व्यवस्था गरियोस् भन्ने कुरा माग गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको महत्त्वपूर्ण जवाबदेहिता हो, तर यो सरकार आजसम्म गम्भीर खालको प्रश्न उठेको विषयहरूमा आफ्नै काण्डै काण्डले देखिएका मन्त्रीहरूको न जवाब मागेका छन्, न तपाईँलाई चाहिँ मन्त्रीबाट फिर्ता बोलाएका छन्, न कारवाही गरेका छन्, न निलम्बन गरेका छन्। अझ भन्नुपर्दा संरक्षण आफै गरिरहेका छन्। विभिन्न अडियो काण्डहरू हामीले देखिसकेका छौँ। अझ लोकतन्त्रको अर्को उपहासको सभामुख महोदय, संसारभरिको संसदीय प्रथा भनेको मूल्य र मान्यतामा होस्, संसदको एकाउन्टेबिलिटीसँग जोडिएको हुन्छ सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिका आज चाहिँ सत्ता पक्षको नेतृत्व गरिरहेका छन् र विभिन्न काण्डहरूले देखिएका सार्वजनिक लेखा समितिमा मानव एउटा उदाहरणको निम्ति जगदुल्ला हाइड्रो पावरलाई संरक्षण गरेर उल्टै उसलाई खोलिदिएका छन् सभामुख महोदय। तसर्थ यस्ता विषयहरूमा सार्वजनिक लेखा समिति सरकारको नेतृत्व गरेको सरकारको छायाको रूपमा काम गरिरहेको सभामुख महोदय, तसर्थ त्यसको नेतृत्वको बारेमा प्रश्न उठ्दा गर्दा पनि आजसम्म माग प्रशस्त गरेका छैनन्। तसर्थ सभामुख महोदय मार्फत म।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, आज 251औं जन्म जयन्ती भीमसिंह थापाको जन्म जयन्ती हो। त्यसमा अहिले पनि जाने हिजोका दिनमा भीमसिंह थापाले यो देशलाई भारतलाई कब्जा गरिरहेको ब्रिटिस साम्राज्यबाट नेपाल प्रवेश गर्न नदिने र नेपाललाई नेपालीको रूपमा राख्न सक्ने र पहिलो यो देशको प्रधानमन्त्री भीमसेन थापाप्रति राज्यले त्यति सम्मान व्यक्त गर्न र सम्मान गर्न नसकेको एउटा राष्ट्रिय विभूतिलाई गरेको मैले महसुस गरेको छु। त्यसैले आज पनि यो देशमा जसरी जाने देशलाई बचाउन सक्ने राष्ट्रिय विभूतिहरूको सम्मान गर्न नसक्ने र भ्रष्टाचारीहरूको सम्मान गर्ने देश भएको छ। त्यस कारणले यहाँ अहिले पनि म दैलेखमा पञ्चायत।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, दक्षिण पूर्वी एसियामा देखिएको द्वन्द्व र तनावपूर्ण अवस्थाको बारेमा म केही जानकारी गराउन चाहन्छु। विशेष त पछिल्लो समय थाइल्यान्ड र कम्बोडिया बीच भएको द्वन्द्वबाट नेपाल र नेपाली समुदायलाई पर्न सक्ने असरको बारेमा राख्न चाहन्छु। थाइल्यान्ड र कम्बोडिया मित्र राष्ट्र भए पनि लामो समयदेखि विवाद भई सैन्य झडप समेत भएको पाइन्छ। विगत केही दिनदेखि सैन्य झडप सुरु भएको छ। यसबाट त्यहाँ रहेर अध्यापन, अध्ययन, व्यापार, व्यवसाय र रोजगारी लगायतका विभिन्न पेसामा संलग्न नेपालीहरू र घुम्न गएका हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ठूलो असर पर्ने सक्ने सम्भावना रहेको छ। सरकारद्वारा समयमै कूटनीतिक माध्यमद्वारा स्थितिको जानकारी, सुरक्षा सुनिश्चितता र भविष्यमा पर्न सक्ने समस्याको बारेमा सहजता अपनाउनको निम्ति विशेष पहल गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, यो देश कृषि प्रधान हुँदै हुँदै कृषि प्रधान देश भयो। कृषि प्रधान देश भएको कारणले व्यवस्थापकीय कमजोरीले हामी जलस्रोतको धनीको देशमा आज सुक्खाको चपेटमा छौँ। किन सुक्खाको चपेटमा छौँ? त्यही मधेसमा चन्द्र नहर छ सप्तरीमा, तर पानी छैन, नहर छ। रौतहटमा बारामा बम नहर छ, तर पानी छैन। सर्लाहीमा मनुष्यमारा सिँचाइ, बागमती सिँचाइ रौतहट र सर्लाहीको लागि छ, तर त्यहाँ पानी छैन। यो व्यवस्थापकीय कमजोरी हो। किनकि कुर्सीको लागि यत्रो हानथाप। आज जनतालाई भ्रमित गर्ने कि प्रधानमन्त्रीजी सुक्खा क्षेत्र गर्नु जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ। जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगारिदिएछौँ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus. Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.